नमस्कार विद्यार्थीहरू, यहाँहरू सबैलाई यो कक्षामा हार्दिक स्वागत छ। विद्यार्थीहरू, आज हामी कक्षा 12 को नेपाली विषयको पाठ 2 मा रहेको विरहिणी दमयन्ती शीर्षकको कथामा आधारित भएर छलफल गर्छौँ र केही नयाँ कुरा सिक्छौँ। तपाईहरू पनि म सँगसँगै कक्षा क्रियाकलापमा सक्रिय सहभागी हुन र केही नयाँ कुरा सिक्न आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर तयार भएर बस्नुभएकै होला, होइन त? पक्कै पनि। आउनुहोस्, अब आजको छलफलको विषयवस्तु अगाडि बढाइहालौँ। विद्यार्थीहरू, ख्याल गर्नुहोस् त, यहाँ तपाईहरूले यो चित्र हेर्दै हुनुहुन्छ। यो चित्र हेरेर पनि तपाईहरूले थाहा पाइसक्नुभयो, अर्थात् पाठ 2 भनेर पनि यहाँहरूले थाहा पाइसक्नुभयो। हो, कुनै नारी मान्छे, महिला मान्छेले चिन्तित भएर कतै हिँडेको जस्तो, विरहमा रहेको जस्तो, पीडामा रहेको जस्तो तपाईहरूले हेर्दै हुनुहुन्छ होला, महसुस गर्दै हुनुहुन्छ होला, हो, या त्यस्तो देख्दै हुनुहुन्छ। अरू पनि फोटा हामी हेरौँ, तस्बिर हेरौँ, हेर्नुहोस् त। हो, हामीले आज छलफल गर्ने कथा यहाँहरूमध्ये कतिपयले त आफै स्व अध्ययन पनि गरिसक्नुभयो होला। हो, आउनुहोस् अब अलिकति हामी कथा के हो भन्ने विषयवस्तुमा छलफल गरौँ। हेर्नुहोस् त, यहाँहरूले यो कथा पढ्नुभन्दा अगाडि पनि अघिल्ला कक्षाहरूमा पनि थुप्रै कथा अध्ययन गरिसक्नु भएको छ। खैर, हामी कथा के हो भन्ने सम्बन्धमा अलिकति चर्चा गरौँ, छलफल गरौँ। हेर्नुहोस् त, कथा निश्चित संरचनामा पूर्ण गद्य विधा हो। कथा आदि, मध्य र अन्त्यको श्रृङ्खलामा श्रृङ्खलित हुने गद्य विधा हो। यसपछि कथामा के हुन्छ? घटनालाई केन्द्रमा राखेर लेखिने गद्यात्मक सिर्जना हो। घटना प्रमुख हुन्छ, के हुन्छ के हुन्छ अब के हुन्छ भनेर कथा पढ्दा पनि हामीलाई जिज्ञासा भइरहन्छ। यसपछि जीवन र जगतको एउटा प्रभावकारी खण्डको चित्रण हुने गद्य विधा हो यो। जीवनको लामो वर्णन हुँदैन, एउटा कुनै महत्त्वपूर्ण वा प्रभावकारी खण्डको चित्रण हुन्छ कथामा। यसपछि यो आख्यानात्मक साहित्यिक विधा हो। आख्यानात्मक अर्थात् यो कथा हुने, कहानी हुने विधा हो र कथा रचनाको आयाममा आबद्ध आदि, मध्य र अन्त्यको अन्विति मिलाइएको रचना हो कथा। अब यहाँहरूले पक्कै पनि गद्य र पद्य विधा त छुट्याउन पक्कै पनि सक्नुहुन्छ होला। हो, कथा, जीवनी, निबन्ध यी विधाहरू के हुन् त? गद्य विधा हुन्। र कविता अनि गीत यी विधाहरू के हुन् त? पद्य विधा हुन्। लयमा सिर्जना भएका विधा पद्य हुन् र लय नभएका विधा चाहिँ के हुन् त? गद्य विधा हुन्। हामीले यसरी छुट्याउनुपर्छ, चिन्नुपर्छ। त विद्यार्थीहरू, अब आज हामीले अध्ययन गर्ने, छलफल गर्ने कथा, यो कथाका कथाकार को हुन् भन्ने सम्बन्धमा यहाँहरू कसले लेखेका होलान्, यिन कस्ता कथाकार होलान् भन्ने यहाँहरूलाई पक्कै पनि जिज्ञासा होला। अलिकति हामी कथाकारको बारेमा पनि छलफल गरौँ। हेर्नुहोस् त, कथाकार मदनमणि दीक्षित, उनको नाम मदनमणि आचार्य दीक्षित। यसपछि जन्म मिति र जन्मस्थान विक्रम सम्वत 1979 फागुन 6 गते गौरीघाट काठमाडौँमा। माता विष्णुकुमारी आचार्य, पिता लक्ष्मणमणि आचार्य दीक्षित र पेसा चाहिँ लेखन र प्राध्यापनमा हुने संलग्न। अनि साहित्यिक कृतिहरू कसले जित्यो कसले हार्यो कथा सङ्ग्रह यो विक्रम सम्वत 2021मा प्रकाशन भएको। अनि ग्यास च्याम्बरको मृत्यु कथा सङ्ग्रह विक्रम सम्वत 2042 साल। अनि माधवी उपन्यास विक्रम सम्वत 2039। अनि चरैबती निबन्ध सङ्ग्रह विक्रम सम्वत 2044 र बर्लिन डायरीका सपना यो यात्रा वर्णन, यात्रा संस्मरण विक्रम सम्वत 1984। र यसपछि पुरस्कार र सम्मान मदन पुरस्कार विक्रम सम्वत 2039मा उनले मदन पुरस्कार प्राप्त गरेका थिए। अनि भानुभक्त, भोपाल मानसिंह, पद्मश्री पुरस्कार यस्ता पुरस्कारहरू उनले विभिन्न पुरस्कारहरू प्राप्त गरेका छन् र उनले लेखेका केही कृतिहरू यहाँ राखिएको छ। यहाँहरूले थप खोज अध्ययन पुस्तकालयमा गएर या यहाँहरूले खोज अध्ययन गरेर कथाकारको बारेमा थप कुरा जान्न पनि सक्नुहुन्छ। अब कस्ता कथाकार हुन् त यिनी? हेर्नुहोस् त, यिनका साहित्यिक विशेषताहरू अर्थात् कथात्मक विशेषताहरू हामीले खोज्यौँ भने सामाजिक यथार्थवादी कथाकार हुन्, होइन? समाजको यथार्थ कुरालाई लेख्छन् उनले। यसपछि पौराणिक तथा ऐतिहासिक विषयवस्तुको संयोजन गरी कथा लेख्छन्। अनि घटना प्रधान तथा चरित्र प्रधान कथा लेख्ने कथाकार, अनि नारी केन्द्रीयतामा कथा रचना गर्ने कथाकार र प्राकृतिक सुन्दरताको सुन्दर चित्रण गरेर कथा लेख्ने कथाकारको रूपमा हामी मदनमणि दीक्षितलाई चिन्न सक्छौँ। हो, अब हामीले कथाकारको छोटो परिचय पनि थाहा पायौँ, कथा कस्तो हुन्छ भन्ने कुरा पनि थाहा पायौँ, कथाको विधा, कथा विधाको संरचना कस्तो हुन्छ भन्ने सम्बन्धमा पनि छलफल गऱ्यौँ। अब हामी पाठमा दिएको कथा विरहिणी दमयन्ती कथामा आधारित भएर छलफल गर्छौँ, यहाँका घटनाक्रम पहिचान गर्छौँ, छलफल गर्छौँ र केही नयाँ कुरा सिक्छौँ। त विद्यार्थीहरू ख्याल गर्नुहोस् त, विरहिणी दमयन्ती कथा यहाँहरूले कतिपयले स्वाध्ययन गरेर थाहा पनि पाइसक्नुभयो कथाका घटनाक्रम के के छन् भन्ने कुरा। अब अलिकति यहाँहरूलाई यो मिथकीय कथा अर्थात् पौराणिक कथा हो, यसको थोरै पृष्ठभूमिगत यहाँहरूलाई छलफल गरौँ। अब नल राजा र विरहिणी दमयन्तीको अगाडि के प्रसङ्ग थियो, पछाडि के भयो भन्ने कुरा चाहिँ छैन, बिचको केही कुरा छ है। कथामा नल राजा निषदका एउटा राजा हुन्छन्। उनको चाहिँ आफ्नो भाइसँग दुश्मनी परेपछि अनि राज्यमा जुवा खेलेर हारिसकेपछि आफ्नो सारा कुरा त्यागेर चाहिँ उनी वनवास गएका हुन्छन् र आफ्नै पत्नी विरहिणी दमयन्ती सँगसँगै यात्रामा निस्किँदा बिचमा दमयन्तीलाई छोडेर चाहिँ उनी अलप भएको प्रसङ्गबाट कथा अगाडि बढ्छ हैन। योभन्दा अगाडि यहाँ पाठमा दिएको कथामा नल कसरी जङ्गलमा पुगे, किन छोडे जङ्गलमा भन्ने कुरा वर्णन छैन हो। यसपछि पछि दमयन्तीसँग भेट भयो कि भएन भन्ने कुरा पनि वर्णन छैन र यो बिचको कुरा मात्रै छ। यसरी जङ्गलमा दमयन्तीलाई एक्लै छोडे पछाडिको कहानी यहाँ छ। अब हामी पाठमा दिएको कथाकै घटनाक्रममा आधारित भएर छलफल गरौँ र केही नयाँ कुरा सिकौँ पनि। हेर्नुहोस् त, विरहिणी दमयन्ती कथाका घटनाक्रम। सुरुमा घनघोर जङ्गलको एकान्तमा एक्लै छाडेर हिँडेका निषदला राज नललाई खोज्दै दमयन्ती जङ्गलको गोरेटोमा हिँडिरहनु यहाँबाट कथा सुरुवात भएको छ। एक्लै दमयन्ती हिँडिरहेको प्रसङ्गबाट सुरुवात भएको छ। यसपछि दमयन्तीलाई वनमा जताततै नललाई देखेको जस्तो भ्रम हुनु, उनी नललाई खोज्दै हिँडेकी छिन्, जताततै आफ्ना पति हुन् कि भनेर उनी भ्रममा पर्छिन्। बोट बिरुवासँग, फुल र लहरासँग रुँदै पुकार गर्दै नललाई वनमा खोजिरहन्छन्, उनी खोजिरहनु। यसपछि दमयन्तीसँग नल नभएर पनि जताततै नललाई नै देख्नु, उनी आफ्नै पतिको खोजीमा हिँडेकी छिन् र जताततै बोट बिरुवा, रुख, लहरा जेलाई देख्दा पनि यिनै मेरा पति हुन् कि, त्यहाँ पो मेरा पति छन् कि भनेर यिनी चाहिँ यसरी विरहमा आफ्नो पति खोज्दै हिँडेकी छिन्। दमयन्तीले फुल, पात, सुगन्ध, चराचुरुङ्गी, मृग र पशुहरूमा पनि नलकै रूप देख्नु। उनले फुललाई देख्छिन्, त्यहाँ पनि आफ्नै पति जस्तो लाग्छ, पात हेर्छिन् न आफ्नै पति, त्यो सुगन्धमा पनि आफ्नै पति आए कि जस्तो लाग्छ, चराचुरुङ्गी, मृग, पशुपन्छी सबै जे जे उनले देख्छिन् जङ्गलमा, घनघोर जङ्गलमा, त्यहाँ सबैतिर उनले आफ्नो पतिलाई मात्रै देख्छिन्, पति नै हुन् कि भन्ने उनलाई भ्रम हुन्छ। र भोकी, अर्धनग्न, विक्षिप्त र शिथिल भएकी दमयन्तीलाई हिँड्न गाह्रो हुनु, आफ्नो पतिलाई खोज्दै खोज्दै उनी अगाडि बढेकी छिन् र बढ्दै गर्दा उनी भोक पनि छ, अर्धनग्न छिन्, विक्षिप्त भइसकेकी छिन् र शिथिल, खोज्दा खोज्दै भोकी भएर शिथिल भइसकेकी छिन् र उनलाई एकदमै गाह्रो भइरहेको छ। अब यस्तैमा दमयन्तीले पिपल बोटको फेदमा आश्रय लिनु र निदाउनु, उनी एउटा पिपलको बोटको फेदमा पुग्छिन् र त्यहाँ आश्रय लिएर निदाउँछिन्। सपनामा नलको भाइ पुष्करले दमयन्तीलाई बोलाउँदै शिर सुमसुम्याइरहेको देख्नु र निस्सासिएर बिउजनु। अब उनी पिपलको फेदमा बसेर आश्रय लिइरहेको अवस्थामा निदाउँछिन् र त्यहाँ चाहिँ सपनामा आफ्नो नलको भाइ, आफ्ना पतिका भाइ पुष्करले चाहिँ आएर अब शिर सुमसुमाइरहेको जस्तो उनी देख्छिन्, त्यस्तो भान हुन्छ उनलाई र उनी निस्सासिएर त्यहाँबाट बिउजन्छन्। अब यसपछि के हुन्छ त, हेर्नुहोस् त। सपनामा नलको भाइ पुष्करले दमयन्तीलाई बोलाउँदै शिर सुमसुम्याइरहेको देख्नु र निस्सासिएर बिउजनु, यहाँबाट निस्सासिएर उनी बिउजिन्छन्। अब यसपछि एउटा भोस्तिग्रे कालो बलिष्ठको डरलाग्दो नाग जातिको पुरुषले उनलाई मुहारतिर कामुक दृष्टिले हेर्दै कपाल सुमसुम्याइरहेको देख्नु। उनी सपनामा चाहिँ पुष्करले सुमसुम्याएको जस्तो उनलाई भान हुन्छ, तर बिउजिँदाखेरि चाहिँ अब एउटा नाग पुरुषले, नाग जातिको पुरुष, कालो बलिष्ठको डरलाग्दो भुस्तिग्रे, त्यस्तोले चाहिँ उनलाई एकदम कामुक दृष्टिले उनको नजिकै आएर हेर्दै कपाल सुमसुम्याइरहेको उनले देखिन्। कर्कोटक नागसँग डराएर दमयन्ती अब भागिन्। त्यो नाग त डरलाग्दो स्वरूप देखेर त्यहाँबाट उनी भागिन्। कर्कोटक नागले समातेर काँधमा बोकेर अब छाप्रामा लग्यो। भाग्न चाहिँ भागिन्, तर जति भागे पनि उनलाई समातेर अब कर्कोटक नागले के गर्यो, काँधमा बोकेर उसले आफ्नो छाप्रातिर दमयन्तीलाई लिएर गयो। दमयन्तीले आफूलाई पूर्णतः असुरक्षित र असहाय ठानी केही बेर छटपटाउन् र अन्त्यमा शान्त भई आफ्नो रक्षाका उपाय सोच्न थालिन्। अब एकछिन त उनी आत्तिन्, अतालिन्, अब मेरो के हुन्छ भनेर आफ्नो हैन अब असुरक्षित भएको उनलाई महसुस भयो। त्यसपछि अब चाहिँ अब यसरी डराएर कामेर मात्रै भएन, अब यहाँबाट म कसरी बच्ने होला भनेर ती उपायहरूको बारेमा उनी सोच्न थालिन्। ल हेर्नुहोस् त, नाग जातिको पुरुषले दमयन्ती जङ्गलमा एक्लै हिँड्दै थिइन्। त्यसपछि कर्कोटक नागको एउटा नाग जातिले उनलाई समातेर छाप्रामा लग्यो। उनी असुरक्षित महसुस गरिन् र अब यहाँबाट कसरी बच्ने भन्ने उपाय सोचेकी छिन्। यहाँसम्मको घटनाक्रम हामीले अध्ययन गरौँ। अब हामी केही प्रश्नको उत्तर खोजौँ है त। विद्यार्थीहरू ख्याल गर्नुहोस् त, अब यतिन्जेल हामीले छलफल गरेका घटनाक्रम र पाठकै कथाकै आधारमा यहाँ दिएका वाक्यहरू भनाइहरू ठिक छन् कि बेठिक छन् छुट्याउँ है त। हेर्नुहोस् त, निषदराज नल घनघोर जङ्गलमा दमयन्तीलाई केही नभनी एक्लै छोडेर हिँडे। ठिक हो कि बेठिक हो? के होला? पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नुभयो होला, यो ठिक हो। अर्को हेर्नुहोस् त, इन्द्रसेना र इन्द्रसेनका बाबु कर्कोटक नाग थिए। के हो? कर्कोटक नाग हुन् त? होइन, पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नुभयो होला, यो बेठीको नल र दमयन्तीका छोराछोरी हुन्। दमयन्ती भोकी, अर्धनग्न, विक्षिप्त र शिथिल भएर हिँड्न सकिनन्। के हो यो? पक्कै पनि यो ठिक हो, यहाँहरूले पत्ता लगाइसक्नुभयो होला। र अर्को छ, कर्कोटक नागलाई भेटेर दमयन्तीले आफूलाई सुरक्षित महसुस गरिन्। जङ्गलमा एक्लै थिइन् अनि कर्कोटक नागलाई भेटेपछि उनले सुरक्षित महसुस गरिन्। के होला? ठिक हो कि बेठिक होला? पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो, यो बेठिक हो। ल, अब हामीले दमयन्ती कर्कोटक नागको छाप्रामा छिन्, उनी त्यहाँबाट बच्ने उपाय सोच्दैछिन्। अब के गर्छिन् त कथामा? ख्याल गर्नुहोस् है त। हेर्नुहोस् त, कर्कोटकले आफ्नो छाप्राको पिँढीमा दमयन्तीलाई काँधबाट ओह्राल्छ, उनले छाप्राको पिँढीमा राख्छ। यसपछि दमयन्तीले मुसुक्क हाँस्दै कर्कोटकलाई नमस्कार गरेर आफ्नो भोकबारे बताउनु, मलाई भोक लागेको छ अत्यन्त, म भोकी छु भनेर उनले बताउँछिन्। यसपछि कर्कोटकले आफूसँग नडराउन भन्दै नारी र पुरुष सृष्टिकारी भएकाले वार्तालाप गर्न अनुरोध गर्नु। अब यो सृष्टि गर्न, संसारको सृष्टि गर्न नारी र पुरुष आवश्यक छ, अब हामी गफ गरौँ, कुराकानी गरौँ भनेर उनले फकाउन खोज्छ दमयन्तीलाई। नाग युवकलाई आफ्नो पति नल बाटो भुलेर हराएको उनले बताइन्। मेरो पतिसँगै म यहाँ आएकी थिएँ, पति चाहिँ बाटो भुलेर कता हराउनु भयो भनेर उनले बताउँछिन् यो कुरा। र दमयन्तीसँग सुखभोग गर्ने कुरा सम्झँदै नाग युवक मक्ख पर्नु, ओहो मैले त सुन्दरीलाई समातेर लिएर आएँ जङ्गलबाट भनेर ऊ अब सुखभोग गर्छु यिनीसँग भनेर मक्ख पर्छ, खुसी हुन्छ। दमयन्ती आफूले रक्षक पाएको भनेर प्रसन्न भई नाग युवकलाई मक्ख पार्नु, मैले पनि यो जङ्गलमा म एक्लै थिएँ, तपाईँलाई पाएकोमा म अत्यन्त खुसी छु भनेर नाग युवकलाई, कर्कटक नागलाई पनि उनले के गर्छिन्, खुसी पार्छिन्। उनी के सोच्दैछिन् मस्तिष्कमा चाहिँ, यहाँबाट म कसरी बच्ने होला भन्ने उपाय सोच्दै थिइन्। नाग युवकले दमयन्तीलाई कन्दमूल, खिर र मृगको सुकुटी पकाएर खुवाउने कुरा गर्नु, अब म मिठा मिठा परिकार बनाएर खुवाउँछु भनेर उनले कर्कोटक नागले चाहिँ प्रस्ताव राख्छ, कुराकानी गर्छ। अब यसपछि के हुन्छ त, हेर्नुहोस् त, नाग युवकले दमयन्तीलाई खुसी पार्न खाना पकाउन थाल्छ। म पकाउन थालेँ भन्छ, पकाउन थाल्छ। जाँडको घैँटो ल्याएर अब खान थाल्छ। खाना पकाउँदै गर्दा अब ऊ जाँडको घैँटो पनि ल्याउँछ त्यहाँ र आफू पनि खान थाल्छ र दमयन्तीलाई पनि उसले दिन थाल्छ। दमयन्तीले आफूलाई भोजनसँगै मनपर्ने भनी आफ्ना मायालु हातले नाग युवकलाई मदिरा खुवाउनु। मलाई यो जाँड यस्तो मदिराहरू चाहिँ म खानासँगै भोजनसँगै खान्छु, अहिले चाहिँ म खान्न, होइन। अब मदिरा खानु त आफैमा के हो, राम्रो कुरो त होइन, होइन। तर यो कथाको प्रसङ्गमा आएको हुनाले त्यहाँ दमयन्तीले मैले यो मदिरा चाहिँ म खाना सँगसँगै भोजन सँगसँगै गर्छु, अहिले गर्दिनँ भनेर उनले के गर्छिन् त, नाग युवकलाई चाहिँ अब उनले मदिरा खुवाउन थाल्छिन्। कन्दमूलको खिर पकाउँदा पकाउँदै कर्कोटक उङ्न थाल्नु। अब ऊ खिर पनि पकाउँदैछ, त्यसपछि मदिरा पनि सेवन गर्दैछ। यो गर्दा गर्दै ऊ के गर्छ, झप्प झप्प उङ्न थाल्छ, निदाउन आँट्छ। र यसपछि दमयन्तीले छाप्राको ढोका र पिँढीमा जाँड पोखेर अगुल्टाले छाप्रामा आगो लगाई त्यहाँबाट पूर्व दिशामा सुइँकुच्चा ठोक्नु। अब कर्कोटक नाग चाहिँ त्यहाँ उङ्न थाल्यो। अब यसपछि उनले के गर्छन्, त्यहाँ जाँड त्यहाँ मदिरा जे जे थियो त्यो पोखिदिन्छन् र अब त्यो छाप्रामा आगो लगाइदिएर त्यहाँबाट पूर्व दिशातिर सुइँकुच्चा ठोक्छिन्। ल हेर्नुहोस् त, अब कर्कोटक नागको छाप्रामा पुगिन्, त्यो छाप्राबाट यसरी आगो लगाइदिएर त्यहाँबाट के गरिन् त, दमयन्ती अब पूर्व दिशातर्फ भागिन्, दौडिन्। अब उनी के खोज्दैछिन्, आफ्नो पति नलको खोजीमा उनी हिँडेकी छिन्, नललाई खोज्दैछिन्। ल अब यहाँसम्मको घटना छलफल गरिसकेपछि अब हामी फेरि केही प्रश्नहरूको उत्तर खोजी गरौँ है त। हेर्नुहोस् त, सही उत्तर छनौट गरौँ। कन्दमूल र दुधको खीर कसले पकायो? कसले पकायो? अनुमान गर्नुहोस् त, सोच्दै हुनुहुन्छ होला। हो, कसले? हो, हेर्नुहोस् त, नाग युवकले। इन्द्रसेना, नाग युवक, दमयन्ती र नलमध्ये कसले? नाग युवकले। अर्को प्रश्न, नाग युवकको छाप्रामा कसले आगो लगायो? नलले हो कि इन्द्रसेनले हो कि दमयन्तीले हो कि पुष्करले? कसले? पक्कै पनि यहाँहरूले उत्तर पहिचान गरिसक्नुभयो। हो, दमयन्तीले छाप्रामा आगो लगाइन्। ल, दमयन्तीले छाप्रामा आगो लगाएर कतातिर भागिन् उनी, दौडिन्? हो, पूर्वतिर उनी अगाडि बढेकी छिन्। अब कथामा के हुन्छ त? ख्याल गर्नुहोस् है त घटनाक्रम। हेर्नुहोस् त, दमयन्ती 3 दिनसम्म जङ्गलको माझ बेबल हुँदै र बाटामा पाएका कन्दमूल खाँदै हिँडिरहनु। 3 दिनसम्म उनी जङ्गलको माझमा हिँड्दै गइन् र बाटामा के के कन्दमूल पाइन्थे ती सबै कन्दमूल खाँदै आफूलाई भोक मेट्दै उनी अगाडि बढिन् र नागयुवक या अन्य कसैले आक्रमण नगरून् भन्ने विचार गर्दै कुरूप र बौलाई ठानेर आफ्नो केसलाई धुलाले मुसारेर जगल्टा जस्तो बनाएर हिँडिरहिन्। आफ्नो कपाल चाहिँ धुलाले मुसारेर उनी अगाडि बढिरहिन्। अब मानिसको परिचय उसको शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिने सोचिन् उनले, होइन। मानिसको परिचय वास्तवमा आफ्नो चारित्रिक रूपमा, भावनाको रूपमा असल विचार हुनुपर्छ। अब शरीरले मात्रै मान्छेको परिचय दिने होइन। त्यस हुनाले मेरो कुरूप भए पनि मेरो भावना पवित्र छ भन्ने उनले सोचेर उनी अगाडि बढिरहिन् र जहिले जुन रूपमा भए पनि आफ्ना पति नललाई आफूले अवश्य नै फेला पार्ने विश्वास झन्झन दृढ हुनु। उनी अब कर्कटक नागले उनलाई चाहिँ त्यस्तो अवस्थामा, अप्ठ्यारो अवस्थामा पनि उनी त्यहाँबाट भागेर आइन्। 3 दिनसम्म जङ्गलै जङ्गल हिँडिन्। यो सारा कष्ट सहिसकेँ मैले, म जसरी पनि मेरा पतिलाई भेटेरै छाड्छु भन्ने उनमा दृढ इच्छा चाहिँ, विश्वास चाहिँ झन्झन बढेको छ। र तेस्रो दिनको साँझ सूर्यास्तको समयमा वनका बीच खुला ठाउँमा रहेको खेतमा देखा परिरहेको एउटा ठुलो ढुङ्गा नजिक पुगेर दमयन्ती अडिनु र त्यही ढुङ्गामा बसेर रात बिताउनु। 3 दिनसम्म उनी लगातार हिँडेपछि एउटा खेतको बिचमा रहेको ढुङ्गामा त्यहाँ गएर बसिन् र त्यो रात उनले के गरिन्, त्यहीँ बिताइन्। अब यसपछि के हुन्छ त, ख्याल गर्नुहोस् है त। हेर्नुहोस् त, दमयन्ती मध्यरातमा बिउजेर नललाई सम्झेर गीत गाउँदै फेरि निदाउनु। त्यही ढुङ्गामा राति उनी बसिन् र मध्यरातमा उनी बिउजिन् र फेरि आफ्ना पति नललाई सम्झेर राति उनी गीत गाउन थालिन्। गीत गाएर फेरि निदाइन्। अनि उनी दमयन्तीले सपनामा ऋषिको आश्रमको चारैतिर मृग, मयूर, सुगा र गाई बाछा चरिरहेका देखेर मानव सामिप्य खोज्दै दमयन्ती ती छाप्रातिर अघि सरेको देख्नु। उनले सपनामा अब मृग, मयूर, सुगा, गाई बाछा थुप्रै चरिरहेको देखिन् र मान्छेहरू भेटेको जस्तो उनलाई भान भयो र त्यतैतर्फ उनी अगाडि बढिरहेको उनले देखिन्। त्यस्तो सपना उनले देखिन्। सपनामा अझै उत्तरपट्टि हिँड्दै जाऊ, खोज्दै जाऊ, तिम्रो नल भेटिनेछन् भन्ने भान उनलाई भयो। सपनामा अब उनले अब यहाँबाट अझै तिमी उत्तरपट्टि अगाडि बढ्दै जाऊ, पक्कै तिम्रा नल भेटिन्छन् भन्ने उनलाई भान भयो र सुखकारी सपना देखेकामा प्रसन्न भएर मुख पुस्दै फेरि उत्तरतिरको बाटो लागिन्। अब बिहान उठेर उनी फेरि अब मैले त पक्कै सपनामा पनि मेरा पतिलाई देखेको छु, पक्कै मैले मेरा पति भेट्छु पाउँछु भन्ने उनलाई लाग्छ र उनी अगाडि बढ्दै जान्छन्। हेर्नुहोस् त, अब 3 दिन यात्रा गरिन्, बाटामा भेटेका कन्दमूल खाँदै अगाडि बढिन् र एउटा ढुङ्गामा सुतेर उनले रात बिताइन्। त्यहाँ सुखकारी होइन, सपनामा उनले पक्कै पति भेटेको यस्तो सपना देखिन् है त। ल, अब यहाँसम्मका घटनाक्रमको छलफल पछाडि केही प्रश्नको उत्तर खोजी गरौँ है त। हेर्नुहोस् त, दमयन्तीले किन आफ्नो केस धुलाले मुसारिन् र दमयन्ती मध्यरातमा कसलाई सम्झेर बरबराइन्? हेर्नुहोस् त, यहाँ दुईवटा प्रश्न छन्, यी प्रश्नको उत्तर हामी खोजी गरौँ है त। हेर्नुहोस् त, दमयन्तीले किन आफ्नो केस धुलाले मुसारिन्, किन, के सोचिन्? हो, तपाईँहरू उत्तर अनुमान गर्नुहोस् त, पक्कै पनि सोच्दै हुनुहुन्छ होला। आउनुहोस्, कुरूप र बहुलाई ठानेर कसैले आक्रमण नगरून् भन्ने विचार गर्दै दमयन्तीले आफ्नो केसलाई धुलाले मुसारिन्। मलाई बहुलाई जस्तो देखिन्, कुरूप देखुन्, नराम्रो देखिसकेपछि मलाई कसैले आक्रमण नगरोस् भन्ने सोचेर उनले आफ्नो केसलाई धुलो मुलो होइन यसरी फोहोरी जस्तो भनेर उनी अगाडि बढिन्। अर्को प्रश्न, दमयन्ती मध्यरातमा कसलाई सम्झेर बरबराइन्? कसलाई सम्झेर बरबराइन्? राति बिउजेर गीत पनि गाएकी छिन्। हो, दमयन्ती पक्कै पनि जसको खोजीमा हिँडेकी छिन् उनीलाई सम्झेर बरबराइन्। दमयन्ती मध्यरातमा नललाई सम्झेर बरबराइन्, आफ्ना पति नललाई सम्झेर बरबराइन्। ल, अब उनी उत्तर दिशातर्फ अगाडि बढ्दैछिन्। अब के हुन्छ त कथामा, ख्याल गर्नुहोस् है त। हेर्नुहोस् त, एउटा सानो खोला भेटेर स्नान गरी केराको घारीमा पुगेर एक काइँयो केरा खाएपछि शक्ति र साहस फर्कनु। त्यहाँ एउटा सानो खोला उनले भेटिन्, त्यहाँ स्नान गरी नुहाइन् र यसपछि त्यहाँ केराको घारी पनि नजिकै देखिन्। त्यहाँ गएर एउटा एक काइँयो केरा, घरीबाट एक काइँयो केरा उनले खाइन्। त्यहाँबाट उनलाई शक्ति पनि आयो र अब मैले मेरा पतिलाई पक्कै भेट्छु भनेर भन्ने उनलाई साहस पनि बढ्दै गयो। दमयन्तीले पूर्वतिर केही बेर हिँडेपछि घोडा, गोरु र गाडामा चढेका लगभग 50 देखि 60 जना मानिसको डप्पा देखिन्, हैन। अनि उनी अगाडि बढ्दैछिन्। त्यस क्रममा उनले 50-60 जनाको एउटा डफ्फा देखिन् यात्रामा अगाडि बढ्दै गर्दा। घोडा, गाईबस्तु र मान्छे देखेर दमयन्ती खुसी हुनुहुन्। सपनामा पनि उनले त्यस्तै देखेकी थिइन्। अब घोडा, गाईबस्तु, मान्छे देखेपछि मान्छेको नजिकमा पुगेँ भनेर उनी खुसी हुन्छन्। यसपछि दमयन्तीलाई देखेर मानिस अघिल्लो गाडातिर डराउँदै, चिच्याउँदै र दौड्दै जानु। अब उनी बहुलाई जस्तो कुरूप भएर अगाडि हिँडेकी छिन्। अब यो त चाहिँ तर्साउने मान्छे हुन् कि या कोही हो कि भनेर अब बाटामा हिँडेका मान्छेहरू, यात्रीहरू चाहिँ अब डराउँदै चिच्याउँदै उनीहरू के गरे, अगाडितर्फ गए, अगाडिका गाडाहरूतर्फ गए, अरू मान्छेहरूको नजिक नजिक गए। सुनको मुकुटलाई पहेँलो फेटाले बाँधेको, कम्मरमा चाँदीको बुट्टे पाताको माला पहिरिएको एउटा प्रौढ पुरुष निस्केर दमयन्तीतिर आई परिचय सोध्नु। अब त्यही मान्छेहरूको डफ्फाबाट एउटा प्रौढ पुरुष चाहिँ के गर्यो, दमयन्तीतिर आयो र उसले दमयन्तीलाई तिमी को हो भनेर उसको परिचय सोध्न थाल्यो। यसपछि के हुन्छ त, प्रौढ पुरुष यक्षराज कुबेरको मित्र मणिभद्रको कुलमा जन्मेको सूचीभद्र भन्ने सार्थवाह रहेको जानकारी दमयन्तीलाई हुनु, होइन। यो चाहिँ सूचीभद्र नाम गरेको व्यक्ति रहेछ यो भन्ने उनले चिनिन् त्यो व्यक्तिको बारेमा। अनि सूचीभद्र काशीबाट अयोध्या हुँदै चेदीतिर जान लागेको जानकारी पाउनु र दमयन्तीले सूचीभद्रलाई नलको बारेमा सोध्नु। अब उनी चाहिँ काशीबाट चाहिँ चेदीतर्फ जान लागेका रहेछन् र मेरा पतिलाई कतै देखे कि भनेर उनले सूचीभद्रलाई सोधिन् आफ्नो पतिको बारेमा। सूचीभद्रलाई नलबारे केही थाहा थिएन, उनले भेटेको पनि थिएन र मलाई केही थाहा छैन भन्ने कुरा सूचीभद्रले बतायो। कयौँ दिन पश्चात दमयन्तीले मृगको सुकुटी, दही, भात, उसिनेको कन्दमूल र दुध खान पाउनु। अब ती यात्रीहरूसँगै सँगसँगै हिँड्दा उनले खानेकुराहरू पनि खान पाइन् र सूचीभद्रले दमयन्तीलाई वस्त्र दियो। चेदी ठुलो जनपद भएकाले नललाई चेदीमा भेट्न सकिने सम्भावना पनि उनले के गर्यो, सँगसँगै हिँड्दै गर्दा, खानेकुरा खाँदै गर्दा, कुराकानी गर्दै गर्दा सूचीभद्रले नलको बारेमा यो चेदी चाहिँ ठुलो जनपद, ठुलो सहर होइन, ठाउँ छ, त्यहाँ पक्कै पनि नललाई भेट्न सकिन्छ भनेर सूचीभद्रले उनलाई आश्वासन दियो, सम्भावनाको बारेमा बतायो। अब के हुन्छ त हेर्नुहोस् त, सूचीभद्रको समूहसँगै दमयन्ती पनि हिँड्नु र सूचीभद्रको साथ पद्म सौबन्धिक भन्ने अति ठुलो तलाउको किनारमा पुग्नु। अब यात्रा गर्दै गर्दा अनि पद्म सौबन्धिक भन्ने एउटा तलाउको किनारमा उनीहरू पुग्छन्। त्यहाँ विशाल सरोवर, अति रमणीय र सुन्दर, त्यो सुन्दर सरोवर छ भनौँ। सूचीभद्रले भनेर केही युवकले सरोवरको किनारमा बस्न, नुहाउन र भोजन बनाउन मिल्ने ठाउँ खोज्नु। उनीहरूले त्यो सरोवरको किनारमा कहाँनिर बस्न मिल्छ, नुहाउने ठाउँ छ कि छैन, भोजन गर्न मिल्ने ठाउँ छ कि छैन, उनले खोज्न पत्ता लगाउन सूचीभद्रले आदेश दिन्छ र त्यसपछि उनीहरूले खोजेर के गर्छन् त त्यो ठाउँ पनि पत्ता लगाउँछन्। र यात्रीहरू रुखका छहारीमा सुस्ताउन र केही बेरपछि सरोवरमा जलक्रीडा गर्न। अब उनीहरू त्यहीँ पस्छन्, बसिसकेपछि केही बेर त्यहाँ चाहिँ आराम गर्छन् र अब यो सरोवरको छेउमा चाहिँ गएर अब जलक्रीडा गर्ने, पौडी खेल्ने, नुहाउने काममा उनीहरू सहभागी हुन्छन्। र यसपछि सार्थले पद्म सौगन्धिकै छेउमा विश्राम गर्ने निर्णय गर्नु। अब यो आज चाहिँ यहाँभन्दा अगाडि गइयो भने पनि धेरै ठुलो जङ्गल छ, त्यहाँबाट अगाडि जान पनि सकिँदैन, बस्ने ठाउँ पनि छैन, त्यसैले आजको रात चाहिँ हामी यही सरोवरको किनारमा बस्नुपर्छ भनेर उनका साथीहरूले, सार्थहरूले बताउँछन् र उनीहरू त्यहीँ बास बस्छन्। अब के हुन्छ हेर्नुहोस् त, मध्यराततिर जङ्गली हात्तीको एउटा डफ्फा पानी खान भनी सरोवरतिर आउनु। अब जङ्गलको बिचमा एउटा सरोवर छ, त्यो सरोवरमा पानी खान भनेर मध्यरातमा जङ्गली हात्तीको डफ्फा त्यहाँ आउँछ। आइसकेपछि के हुन्छ, हात्तीद्वारा कुल्चिएर सूचीभद्र सार्थ ध्वस्त र विनष्ट भई नरनारी तथा घोडा र साँडीहरूबीच हाहाकार मचिनु। अब त्यहाँ हात्तीले चाहिँ सबैलाई कुल्चिने, ध्वस्त पार्ने, यो चाहिँ कुल्चेर कतिपयलाई मार्ने भइसकेपछि जङ्गली हात्तीको त्यहाँ चाहिँ ध्वंस सुरु हुन्छ। यसपछि सबै हाहाकार हुन्छन् त्यहाँ मध्यरातमा। अब के हुन्छ त हेर्नुहोस् त, अब नारी त्यहाँका त्यो यात्रामा आएका नारीहरूसँगै सुतेकी दमयन्तीले सुरुमै आफूलाई जोगाएर एउटा अग्लो रुखमा आश्रय लिनु। अब यहाँ हात्तीको चाहिँ तहस नहस देखिसकेपछि उनी ती नारीहरूसँगै भागेर एउटा ठुलो रुखको माथितिर चढेर उनी आफूले आश्रय लिन्छन्, तै बाँचिन्छ कि भनेर। सार्थबाट उठेको हाहाकार, चिल्ली बिल्ली र क्रन्दनले हात्तीलाई झन् तर्साएर उन्मत्त भई थप ध्वंस गर्न, त्यहाँ मान्छे कराउन चिच्याउन थालेपछि मध्यरातमा फेरि के हुन्छ, हात्तीले थप ध्वंस गर्छ, कति मान्छे मर्छन् होइन, आएका धेरै मान्छेहरूको चाहिँ त्यहाँ मृत्यु हुन्छ। रक्षक दल र पदयात्रीमध्ये रुख चढेका 10-12 जना बाहेक धेरै मरिसकेका र केही असाध्य घाइते भइसकेका दमयन्तीले देख्नु। अब 50-60 जनाको डफ्फामा 10-12 जनाभन्दा बाहेक अरू सबै मान्छे त्यहाँ केही मरिसकेका, केही अलिअलि बाँचेका मान्छेहरू असाध्य घाइते भएका, मरणासन्न अवस्थामा भएको यो अवस्थालाई दमयन्तीले देख्छिन् र सूचीभद्रको छातीमै हात्तीको पाइला परेर मृत्यु भएको देख्नु। आफूलाई जसले आश्रय दियो, सँगै हिँड्न साथ दियो, त्यो सूचीभद्र जसको चाहिँ छातीमै टेकेर चाहिँ यो मृत्यु भएको उनले देखिन्। अब दमयन्तीले के सोच्छिन् त भने सूचीभद्रले दिएको वस्त्र मेरा निम्ति अशुभ भयो भन्दै दमयन्तीले फ्याँक्नु र एउटी मृत नारीको रगतका टाटा लागेको मैलो कपडा लगाएर अर्की एउटी महिलासँगै चेदीतिर लाग्नु। अब त्यहाँ बचेकी एकजना अर्का महिला सँगसँगै अब यो दिएको राम्रो लुगा त मेरा लागि फापेन होइन, अशुभ भयो, म बरु यही मृत्यु भएकै कुनै एउटा नारीको रगत लागेको कपडा लगाएरै अगाडि बढ्छु भनेर एउटा कपडा लगाउँछिन्। उनकी साथीले त्यो कपडा दिन्छन्, व्यवस्था गरिदिन्छन् र यसपछि उनी के गर्छन्, फेरि चेदी जनपदतिर चाहिँ आफ्ना पति नललाई भेट्न सकिन्छ कि भनेर एकजना नारी अर्थात् एकजना महिला सँगसँगै उनी के गर्छिन्, यात्रामा अगाडि बढ्छिन्। ल अब विद्यार्थी ख्याल गर्नुहोस् त, यहाँसम्मको घटना हामीले अध्ययन गरिसकेपछि अब हामी अर्को एउटा अभ्यास गरौँ है त। हेर्नुहोस् त, दिएका खाली ठाउँमा मिल्ने शब्द भरौँ। अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तु, घटनाक्रम र कथाका आधारमा यहाँ खाली ठाउँ भरौँ र यी वाक्यहरू पुरा गरौँ है त। हेर्नुहोस् त, त्यो पुरुष सूचीभद्र भन्ने डडट रहेछ, के रहेछ ख्याल गर्नुहोस् त। हो, विचार गर्दै हुनुहुन्छ होला या आफ्नो पाठ्यपुस्तकमा हेर्दै पनि हुनुहुन्छ होला या अध्ययन गरेको आधारमा सोच्दै पनि हुनुहुन्छ होला। हो, सार्थवाह रहेछ। अहिले तिम्रो अवस्था कुनै डडट जस्तो छ। हो, कसले भनेको पनि विचार गर्दै हुनुहुन्छ होला। हो, हेर्नुहोस् त, निषादी जस्तो छ। यसपछि दमयन्तीले तिनीहरूसित सामान्य कुरा गर्दै रुखका केमा सुस्ताइन्, केमा सुस्ताइन्, छहारीमा सुस्ताइन्। यसपछि भोजन पश्चात त्यो सार्थले निकै बेरसम्म त्यही सरोवर छेउ के गर्यो, सरोवर छेउमा विश्राम गर्यो। त्यो समूहले त्यही सरोवरको छेउमा चाहिँ के गर्यो त, विश्राम गर्यो। हो, यो जङ्गलमा भएको जङ्गली हात्तीको ध्वंसबाट उनी फेरि आफ्ना पतिलाई खोज्दै चेदी जनपदतिर लागेकी छिन्। अब कथामा के घटना हुन्छ त, ख्याल गर्नुहोस् है त। सरोवरमा दुर्घटना भएको केही दिनपछि दमयन्ती चेदी जनपदको छेउमा पुग्नु। अब चेदी जनपदको छेउमा उनी पुग्छिन् र चेदीमा आफ्नै ठुलियामा सुनन्दा र सुबाहु रहेको उनले सम्झिन्छन्। हो, अब त्यो चेदी जनपदमा चाहिँ आफ्ना ठुलाबा र ठुलियामा त्यो सहरमा छन्, त्यो जनपदमा छन् भन्ने उनलाई सम्झिन्छन्। यो बारेमा चाहिँ उनलाई दमयन्तीकी ठुलियामा सुनन्दाले सडकमा निहाल्दै गर्दा दमयन्तीलाई देख्नु। अब यो आफ्नै ठुलियामा छन् भन्ने कुरा चाहिँ आमाबाट उनले सुनेकी छिन् होइन। अब यसपछि उनी आफ्नै ठुली आमा ठुलो बाउलाई खोज्दै जान्छन्, तर त्यही बिचमा अब दमयन्तीकी ठुली आमाले चाहिँ माथिबाट सडकमा चाहिँ कसैलाई निहाल्दै गरेको अवस्थामा दमयन्तीलाई उनले देख्छिन् र यसपछि सुनन्दाले आफ्नो सेवकलाई हराएर दमयन्तीलाई आफू छेउ बोलाउनु होइन, त्यहाँ आएको को मान्छे हो, एकदम दुखी पीडित होइन, बिरामा परेको जस्तो छ, बोलाएर ल्याउ त भनेर ठुली आमाले सुनन्दाले भन्छन् र त्यसपछि अब बोलाएर उनलाई माथि लगिन्छ र दमयन्तीले आफ्नो यथार्थ परिचय उनले लुकाउँछिन्। उनी हुन चाहिँ आफ्नै ठुली आमा हुन्, आफ्नै ठुलो बाउ हुन् होइन, तर आफ्नो ठुलो बाउले ठुली आमालाई चाहिँ यसरी ल्याएको, हस्तक्षेप गरेर लिएर आएको होइन, यो चाहिँ बल प्रयोग गरेर ल्याएको भन्ने कुरा उनले सुनेकी हुन्छन् र उनले आफ्नो यथार्थ वास्तविक परिचय चाहिँ आफ्नो ठुलो बाउ चाहिँ सही नियतका छैनन् भन्ने लागेपछि उनले लुकाएकी हुन्छन् र आफ्नो परिचय लुकाउँछिन् उनले। र सुनन्दाले दमयन्तीलाई आफ्नै छोरीको सुसारे सैरन्ध्रीको काम गर्न अनुरोध गर्छिन् उनले होइन, यदि तिमी चाहिँ दुःख पाएकी रहेछौ, सारा कुरा छ, त्यसो हो भने मलाई एकजना काम गर्ने मान्छे पनि चाहिएको छ र सैरन्ध्रीको रूपमा चाहिँ मेरो छोरीको सुसारेको रूपमा चाहिँ म त्यो काम गर्ने मान्छे राख्छु, गर्छौ त भनेर उनले प्रस्ताव राख्छिन्। र यसपछि उनले के गर्छिन्, मैले कसैको जुठो खान नपरोस्, कसैको पाउ दाब्न नपरोस् र कुनै परपुरुषसित बोल्न नपरोस् भन्ने शर्त पुरा भए सैरेन्द्री बस्ने बाचा गर्छिन् उनले। मेरा यी तिनवटा कुरा छन्, यसो भयो भने म सैरेन्द्री बस्छु, नत्र भने बस्दिनँ भनेर उनले आफ्नो प्रस्ताव राख्छिन् हैन। यो के का लागि उनले प्रस्ताव राखिन् त? हो, मान्छे चाहिँ चारित्रिक रूपमा सही हुनुपर्छ, असल हुनुपर्छ, बाहिरी रूप मात्र सुन्दरता होइन, भित्री रूप पनि सुन्दर हुनुपर्छ र आफू जसरी पनि आफ्ना पति नललाई भेटेरै छाड्ने उनको इच्छा छ, विश्वास छ। त्यसैले आफ्नो परिचय लुकाएर उनले यी शर्तहरू राख्छिन् र अब यो चेदी जनपदमा यहाँ बसेर आफ्ना पति नललाई कुर्ने, भेट्ने उनको योजना छ। र यसपछि सैरेन्द्रीका रूपमा रही नललाई फेला पार्ने उपायबारे सन्तोषका साथ विचार गर्न थाल्नु। हेर्नुहोस् त, अब जङ्गलमा यति धेरै दुःख पाएर हैन, समस्या पाएर, पीडै पीडा पाएर, कष्ट भएर, सङ्घर्ष गरेर एउटा मान्छे बस्ने ठाउँमा सहरमा उनी आइपुगेकी छिन्, जनपदमा आइपुगेकी छिन् र अब सन्तोषका साथ, खुसी साथ अब चाहिँ मैले पक्कै मेरा पतिलाई भेट्छु होला भन्ने आशा लिएर उनी बसेकी छन्। यसरी कथा के गरेको छ, कथा टुङ्गिएको छ। हो, जङ्गलमा एक्लै विरहमा हिँडेकी दमयन्ती विभिन्न कष्ट र दुःख झेल्दै चेदी जनपद भन्ने ठाउँमा आइपुगिन् र त्यहाँ आफ्नो ठुली आमाकोमा आफ्नो परिचय लुकाएर आफ्ना पतिलाई अब चाहिँ ढुक्क साथ खोज्छु, एक न एक दिन आफ्ना पति भेटिएला भन्ने उपाय सोच्दै वा सन्तोषका साथ त्यहाँ चाहिँ उनले आएर बसेकी छिन्। यसरी कथा टुङ्गिएको छ। हो, अब जङ्गलमा छोड्नुभन्दा अगाडिको पनि घटना वर्णन छैन, त्यसभन्दा पछाडिको पनि छैन, यो बिचको कालखण्डको जहाँ दमयन्तीले अत्यन्त पीडा, दुःख, कष्ट पाएको अवस्थाको वर्णन गरिएको छ कथामा। ल विद्यार्थीहरू, अब हामी केही प्रश्नको उत्तर खोजी गरौँ है त। हेर्नुहोस् त, दमयन्तीले ठुली आमाबारे कोबाट कुरा सुनेकी थिइन्? चेदीको सडकमा केटाकेटी किन हाहा हो गरेर कुदेका थिए? र दमयन्तीले सुनन्दासँग के के शर्त राखिन्? पक्कै पनि हामीले छलफल गरेका आधारमा, यहाँहरूले कथा अध्ययन गर्नुभएका आधारमा यी प्रश्नहरूको उत्तर भन्न सक्नु नै हुन्छ होला। आउनुहोस्, तपाईँहरूले सोच्नुभएको उत्तर मिल्छ कि मिल्दैन ख्याल गरौँ है त। हेर्नुहोस् त, दमयन्तीले ठुली आमाबारे कोबाट कुरा सुनेकी थिइन्? कोबाट? पक्कै पनि यहाँहरूले उत्तर अनुमान गरिसक्नुभयो। दमयन्तीले ठुली आमाबारे आफ्नी आमाबाट कुरा सुनेकी थिइन्, आमाबाट कुरा सुनेकी थिइन्। अर्को प्रश्न, चेदीको सडकमा केटाकेटी किन चिच्याए? किन चिच्याए? हो, हेर्नुहोस् त, दमयन्तीलाई बहुलाई जस्तै देखेर सडकका केटाकेटी चिच्याए। बहुलाई कुरूप अवस्था देखेर उनीहरू चाहिँ चिच्याउँदै हाहा हो गर्दै कराउँदै अगाडि बढे। दमयन्तीले सुनन्दासँग के के शर्त पुरा प्रस्तुत गरिन्, के के शर्त राखिन्, के के राखिन् त? सम्झिँदै हुनुहुन्छ होला। हो, ख्याल गर्नुहोस् त, दमयन्तीले कसैको जुठो खान नपरोस्, कसैको पाउ दाम्न नपरोस् र कुनै परपुरुषसित बोल्न नपरोस् भन्ने शर्त प्रस्तुत गरिन्। ल, हामीले यहाँ केही प्रश्नहरूको उत्तर पनि खोजी गरिहाल्यौँ। अब कथामा प्रस्तुत भएका पात्रहरू चिनौँ है त। हेर्नुहोस् त, नलको हुन् निषदका राजा हुन्, दमयन्ती नलकी पत्नी हुन्, इन्द्रसेनाको नल र दमयन्तीकी छोरी, इन्द्रसेन नल र दमयन्तीको छोरो, पुष्करको नलको भाइ हो, नाग युवक नाग पुरुष हो, कर्कोटक नागको जाति, अनि सूचीभद्र यक्षराज कुबेरको मित्र हो, सुबाहु चेदीको राजा हो, अनि सुनन्दाको सुबाहुकी पत्नी वा दमयन्तीकी ठुली आमा हुन्। यति पात्रहरू के भएका छन् त कथामा प्रयोग भएका छन्। ल त विद्यार्थीहरू, हामीले विरहिणी दमयन्तीको कथा अध्ययन गऱ्यौँ, घटनाक्रमलाई छलफल त गऱ्यौँ। कथाबाट हामीले के सिक्ने त, अर्थात् के सन्देश हो त? एकपटक सम्झिनुहोस् त। हो, जीवनमा अनगिन्ती कष्टहरू, समस्याहरू, दुःखहरू आइपर्छन्, तर जस्तासुकै समस्या, दुःख, कष्ट आइपरे पनि जीवनमा हार मान्नु हुँदैन। दमयन्तीले कर्कोटक नागको जातिले चाहिँ कर्कोटक नाग पुरुषले समाएपछि उनले हार मानेकी थिइन् भने यो सुरक्षित ठाउँसम्म उनी आइपुग्न सक्थिन् त? सक्दैनथिन्। हो, यो एउटा जीवनमा सङ्घर्ष गर्नुपर्छ, समस्यासँग जुझ्नुपर्छ, हार मान्नु हुँदैन भन्ने कुरा पनि यो कथाबाट देखाउन खोजिएको छ। अर्को कुरा के होला त? हो, हैन, नारीहरू आफ्नो पतिको प्रेममा, पति प्रेममा सत्य, निष्ठा, चरित्रवान हुन्छन् र हुनुपर्छ भन्ने कुरा पनि यहाँ देखाउन खोजिएको छ। र जीवनमा निराश भएर होइन, समस्या, दुःख, कष्ट र अप्ठ्याराबाट भागेर होइन, निराश भएर होइन, आत्तिएर होइन, धैर्य भएर सङ्घर्ष गरेर आफ्नो विश्वास चाहिँ दृढ बनाएर साहस बटुलेर अगाडि बढ्नुपर्छ र एक न एक दिन समस्यासँग जुझ्दै गर्दा एक न एक दिन सुरक्षित हुन सकिन्छ, समस्याको समाधान निस्कन सक्छ र सङ्घर्षबाट, सही सङ्घर्षबाट, जीवनको सङ्घर्षबाट जीवनलाई के गर्न सकिन्छ, सफल बनाउन सकिन्छ भन्ने सन्देश यो कथामा प्रस्तुत गरिएको छ। त यो कक्षामा यहाँहरूले सक्रिय ढङ्गमा सहभागिता जनाउनु भएकामा यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। विद्यार्थी, अब पाठका बाँकी विषयवस्तुमा छलफल गर्न यहाँहरूसँग पुनः भेट्ने बाचा गर्दै अहिलेलाई यो कक्षाबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।